अनि अरू तर यसको हातको ट्याटु चाहिँ बब्बाल लाग्छ है मलाई।
यसले त मार्ने रहेछ नि त हो।
म पनि ट्याटु चाहिँ हान्नेवाला छु होइन साथी हो, तर बाहिर जानुको लागि रोक्छ कि बा भनेर घरमा अलिकति दिँदैन। तर अति मनपर्छ मलाई ट्याटु चाहिँ हान्नु, हान्छु म पछि विदेश गइनँ भने चाहिँ। अहिले चाहिँ मैले यसलाई नै भेट्न आएको होइन साथी।
के छ के छ?
के हुनु यी म्या, ठिकै छ या, ठिकै छ।
कहाँ चाहिँ? मलाई दुईटा ढुक्क त्यहाँ भनिराख्नु।
दुईटा ल, यसले खाजा अर्डर गर जस्तो छ हौ साथी। अब कि त्यसले फोनमा मात्र मलाई यसो गरेको जस्तो देखाएको जस्तो छ। यस्तो हुनुपर्छ क्या साथी भनेको, कसम भनेको। चिसो पनि खाने भनेको लान त भन्दा 10 रुपियाँ थपेर खान त भनेर दिएको त। हेलो सबैजनालाई नमस्ते, welcome to the Tech Team One Vlogs, new day new vlogs. आजको तपाईँहरूलाई भ्लगमा सबैजनालाई स्वागत छ। र त्यसै गरी मैले अहिले कन्टिन्यू भिडियो पनि बनाउनु पाएको छैन, त्यसको लागि I hope sorry भन्न चाहन्छु होइन। म अहिले घरै बसिरहेको छु बस्नु चाहिँ, त्यही पनि मैले भिडियो कन्टिन्यू गर्नु सकेको छैन, त्यसको लागि I hope sorry, मनैबाट सरी भन्न चाहन्छु। र आजको मेरो भ्लग चाहिँ बाउको अटोमा चलपल हान्दैछु है, देख्न सक्नुहुन्छ। र आजको भ्लग चाहिँ मैले मेरो यो हाम्रो गाउँ, मेरो घर नजिकैको भ्लग पुलमा भनौँ न, नजिकैको बागदर पुलमा मैले फर्स्ट भिडियो बनाएको पुलमा आएको छु, देख्न सक्नुहुन्छ। यो बागदर पुल भन्ने मेरो घर नजिकैको पुल हो नि त, अनि त्यो कारणले। र आजको स्पेसल भ्लग चाहिँ मेरो बाउको अटोमा छ है साथी हो, बाउको अटोमा। ल साथी, तपाईँहरूलाई आजको स्पेसल भ्लग चाहिँ मेरो बाउको अटोमा हुनेछ। र कन्टेन्ट त अब बनाउनु मन लाग्छ कि, तर एक खालको कन्टेन्ट नै भेट्दिनँ क्या साथी हो। त्यो कारणले आज चाहिँ तपाईँहरूलाई म अटोमा देखाउने छु। अप्ठ्यारो त अप्ठ्यारै हुन्छ, त्यही पनि म तपाईँहरूलाई देखाउने छु होइन। एउटा हातले देखाउनु अलिक गाह्रो हुने रहेछ, तर म तपाईँहरूलाई देखाउँछु नि त होइन। जसै भए पनि दिमाग लाउँछु म। एउटा हातले लास्ट गाह्रो हुन्छ यसमा चाहिँ, अब गाडी जस्तो हुन्न। अब अलिक दिन अब भएन भने मै कुदाउँछु। अहिले म काममा पनि गएको छैन नि त, काममा पनि गएको छैन, त्यो कारणले अलिक दिनसम्म खै मै कुदाउँछु कि भन्ने भइरहेछ। र साथी हो, अब यहाँनिर एकछिन त्यहाँ दोकानमा जान्छु, त्यहाँ दोकानमा साथी दमक जाने अरे, अनि त्यहीँनिर तपाईँहरूलाई म थोरै थोरै देखाउँछु। मेरो घर चाहिँ यहीँ नजिकै छ, देख्न सक्नुहुन्छ। मेरो नजिकैको पुल, मेरो फर्स्ट भिडियो गरेको पुल त्यही नै हो साथी। तपाईँहरूलाई अब नयाँहरूलाई चाहिँ थाहा छ कि थाहा छैन होइन, पुरानो मेरो पहिलेदेखि नै सुरुदेखि धेरै त होइन, थोरै थोरै भिडियो हेर्नेहरूलाई सायद थाहा होला। त्यो पनि हेर्नु न, अहिले हरियाली चाहिँ मस्त छ है, अहिले गाउँघर हरियाली छ। अब अहिले त्यस्तै खालको वातावरण छ, भ्यू चाहिँ बबाल देखिन्छ यार, कसम भनेको। झन् यो घाम लागेको बेला झन् दामी देखिन्छ। अब अरू त के भन्नु। ल साथी हो, तपाईँहरूलाई म आज है अटोमै चलपल हान्नेछु अलिअलि भए पनि, के कस्तो लाग्छ सबैजनाले थोरै थोरै भए पनि हेरिदिनु होला। र सायद तपाईँहरूलाई म एकचोटि दमक अथवा पाडा केर्का कता पुग्छु, अनि तपाईँहरूलाई म त्यहीँ देखाउने छु। ओके ल साथी हो, पाडाजुङ्गे चाहिँ आइसक्यौँ होइन। यहाँ फ्यामिली सेकुवा कर्नर हाम्रो माथि बाह्र गोठेकै दाइको हो। यहाँ खाजा खाने भनेर खाजा खाने अरे। तपाईँहरूलाई म थोरै चोक देखाउँछु ल। मौसम चाहिँ जे होस् आजको दामी भइरहेछ है, शीत घामसाम केही लागेको छैन होइन, एकदम बबाल भइरहेछ। यो शिरीषको फुल पहिले मैले देखाएको थिएँ तपाईँहरूलाई फुलेको, अहिले चाहिँ फुलेको छैन। फुल चाहिँ बब्बाल आइरहेछ है, किनकि अझ घाम लाग्दिनुपर्छ टिनिक्क होइन, यस्तो खतरा आउँछ कि यो शिरीषको रुख चाहिँ। अहिले त अब फलेकै छैन, पहिले फलेकै बेला मैले तपाईँहरूलाई देखाएको थिएँ। म मेन देखाउँछु तपाईँहरूलाई आज पाडाजुङ्गी चोकको त्यो लोगो भनौँ न, उपर छ त्यो कमल फुल हो कि के हो, तपाईँहरूलाई म त्यहाँ गएर देखाउँछु ल। घाम अब चाहिँ घाम टल्क्यो टिलिक्क। भाइ के हेर्दैछु, हेर्दैछ भाइले मलाई वाच गर्दैछ, के गर्दैछ दाइले भनेर। त्यो चोक पुगेपछि देखाउँछु। देख्न सक्नुहुन्छ यो चोक के जति सक्दो गरेकै छ होइन। यो के कमलको फुल हो कि के हो, यसलाई चाहिँ हाम्रो पाडाजुङ्गी हो भनेर पाडाजुङ्गी चिनाउने यही हो। उहाँ ब्यानर पनि छ, त्यहाँनिर देखाइदिन्छु तपाईँहरूलाई। आजको मौसम चाहिँ बबाल छ है, घाम अहिले टनक्क लाग्छ, झन् बब्बाल देखिरह होला।
त्यो जिरो लेभलको कन्फिडेन्स है। धेरै दिनपछि भिडियो यसरी बनाउँदैछु नि त, त्यो कारणले जिरो लेभल। ल त साथी, अहिले म चाहिँ पाडाजुङ्गी चोकैमा छु है। अब के भन्नु तपाईँहरूलाई, अब कन्टिन्यू भिडियो गरेको भए पो अनि भन्नु, कन्टिन्यू भिडियो नै गरिँदैन र त्यो खालको जोसै हराउँदो रहेछ क्या। त्यही पनि म हराउने जोस चाहिँ हराउने छैन, जति सक्दो जोस निकालेर भए पनि हान्छु म। रोड क्रस गर्नुपर्ने हुन्छ फेरि ड्याममा। अस्ति भर्खर, हिजोकै अस्ति भर्खर मात्र एउटा ट्रकले पल्सर बाइकमा 220 हो कि 180को हो, हानेर बड्याङ बुड्याङ हानेर स्पोट मारिदियो यार। भर्खरको घटना हो यो हुनु चाहिँ है, डरै लाग्छ यार। ल साथी, तपाईँलाई मैले देखाइहालेँ। अब केर्खा पनि जान्छु म, तपाईँहरूलाई थोरै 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 गर्दै देखाउने छु। अहिलेलाई यति नै देखाएको छु ल। ओके, त्यो म चाहिँ अहिले केर्खातिर झर्दैछु होइन। अफरोडिङ बाटो छ, लास्टै गान्द्रङ र गुन्द्रुङ गर्दैछ बाटो चाहिँ। अब तपाईँहरूलाई म एकचोटि केर्खा नै गएर देखाउने छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मेरो गाउँको थोरै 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 झलक देखाइदिनु पऱ्यो भनेर तपाईँहरूलाई आज चाहिँ म यो केर्खा झर्ने बाटो है साथी, समचोकदेखि सिधै तल झर्ने बाटो यो। अब यही अटो कुदाइराख्यो भने मैले साथी म एउटा यो सिसामा उयो पनि राख्छु मोबाइल अड्काउने, अनि एउटा माइक किनेर यसैबाट गर्छु। यो चाहिँ मेरो बुवाको अटो है साथी, तपाईँहरूलाई मैले भनि नै हालेँ, बुवाको अटो कुदाउँदैछु आज चाहिँ। आजको मिले छुट्टै खालको छ है साथी। एउटा कुरो त मेन त के भन्नुपर्दा तपाईँहरूलाई मैले कन्टिन्यू भिडियो बनाउनु पाएको छुइनँ, I am sorry भन्न चाहन्छु। र अब चाहिँ म कन्टिन्यू नै भिडियो बनाउँछु भन्ने सोच चाहिँ बोकिरहेको छु साथी हो। तपाईँहरूलाई पनि अब अलिअलि मनोरञ्जन पनि हुन्छ होइन। अब चाहिँ म कन्टिन्यू नै भिडियो बनाउँछु। बाटो चाहिँ लास्ट खतम चाहिँ साथी, यो बाटोको लागि थुप्रैचोटि बजेट त झर्नु त झरिसकेको छ होइन, तर अब नेताहरू नै अब हाम्रो गाउँको त्यस्तै भएर होला होइन। अब यो बाटो पहिले नै पिच भइसक्नु पर्ने हो। अब यो बाटो गन्द्रङ गुन्द्रुङ छ, कहिले हुन्छ पिच? यो बाटो पिच भइसकेपछि बब्बाल हुन्छ साथी हो होइन। र साथी तपाईँहरूलाई म एकैचोटि अब कहाँनिर पिच बनेको छ त्यो पनि म देखाउने छु। थोरै बनेको छ, यहाँदेखि स्वामीचोक भन्ने एरियासम्म चाहिँ आइसकेको छ। त्यहाँदेखि तल चाहिँ यो एरियामा चाहिँ खासै छैन क्या। तपाईँहरूलाई म थोरै त्यहाँनिर कहाँदेखि पिच आएको छ, त्यहाँनिर केर्खा पुग्नुभन्दा अलिकति अगाडि पिच आएको छ, तपाईँहरूलाई म त्यहीँ गएर देखाउने छु ल। र स्पेसली म केर्खा पुगेर देखाउँछु भनेको थिएँ, म केर्खामा पनि गएर देखाउने छु। त्योभन्दा अगाडि चाहिँ अलिकति हाम्रो गाउँठाउँको बाटो कस्तो छ भनेर देखाइदिउँ भनेर तपाईँहरूलाई देखाएको हो। र साथी तपाईँहरूलाई म एकैचोटि नर्सरी छेउमा अलिकति पिच बनाएको छ, धेरै होइन, धेरैमा 1 किलोमिटर पनि बनाएको छैन क्या। यो नेताहरू के खालको छ सर हाम्रो गाउँको नेताहरू त अब सबैलाई दोष दिनु चाहिँ मिल्दैन होइन, जो जसले गरेन त्यसको लागि मात्रै है। यो चाहिँ अब म अब नेताहरूमध्ये अब भनिहालेँ होइन, त्यो अब अरूलाई दोषेर चाहिँ सिधै भन्दिनँ होइन। जो जसको पालामा यो पिचहरू आएको थियो, जो जसले गरेन त्यसको लागि तिनीहरूलाई चाहिँ भनेको है साथी हो, अरूलाई चाहिँ भनेको होइन है। जो जसले राम्रो गरिरहेको छ त्यसको लागि त अब राम्रो नै भन्ने हो होइन। अब के भन्नु, अब त्योभन्दा म बेसी भन्नु पनि चाहिएन। ल साथी तपाईँहरूलाई म देखाउँछु, यहाँ बाटो पनि गन्द्रङ र गुन्द्रुङ छ, आलु जस्तो बाटो छ मासाला। ल साथी तपाईँहरूलाई म एकचोटि पिचै गरेर पिच पुगेपछि देखाउँछु, पिच कति बनाएको छ तपाईँहरूलाई देखाउँछु। ल है साथी यहाँदेखि पिच स्टार्ट भयो हेर्नु होइन, पिच बनाएको अरे क्या, यति बनाएको छ क्या। हेर्नु म अलिक हातले अप्ठ्यारो भयो देखाउन होइन। पिच बनाएको अरे उतिसम्म बनाएको छ हेर्नु न, यहाँदेखि माथिसम्म बनाइदिएको भए त राम्रो हुन्छ नि त हामीलाई पनि। पिच थोरै बनाइदिएको छ यहाँ केर्खा चोकसम्म मात्र क्या। यो अटोमा फेरि मासाला लास्ट झ्याउ हो भिडियो गर्नुको लागि नि। अब अर्को गाडीमा पो खडा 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 मिल्छ। हेर्नु न पिच बनाएको अरे, त्यो पनि राम्रो खालको पिच बनाएको छैन अब क्या। अझ भनौँ न बनाइस् पिच भन्दा फेरि बनाए भन्ने खालको मात्र बनाएको छ। नभए त हाम्रो गाउँ जानुको लागि लास्ट सजिलो हुन्थ्यो होइन। पिच बनाइदिएको भए सन्न न पनि जानु रमाइलो पनि हुने, गाडी पनि बेसी नबिग्रिने। यहीँसम्म हो, यहाँसम्म त्यसो छैन। ल साथी हो केर्खा चोक पनि म फाइनली आइसकेँ होइन। तपाईँहरूलाई अलिअलि देखाउने छु। गाडी पनि अटो यहाँ राखिदिन्छु स्ट्यान्डमा, अनि टक्क तपाईँहरूलाई अलिअलि देखाउँछु। ओके, अब यहाँ अब एक हातले भिडियो बनाउँदै हिँड्नु अप्ठ्यारो हुन्छ।
र साथी तपाईँहरूलाई म एकचोटि अब यहाँ गाडी पार्क गर्छु होइन। अन्त र साथी घाम चाहिँ टनक्क लाग्यो होइन, अब चाहिँ दामी भिडियो पनि बबाल आउँछ, अब हेर्नु न। ल साथी केर्का चोक पनि आइसक्यो, मेरो गाडी यहाँ राख्दै अर्को त यहाँ छ। तपाईँहरूलाई म थोरै देखाउँछु, अस्ति पनि देखाएको सिलाम साक्ला चाहिँ, तर अब कति देखाइरहनु होइन। केर्का चोक आइसक्यो, यो है केर्का चोक चाहिँ। ल टक्कसँगले अब मान्छे खोज्ने हो, अनि टक्कसँगले मान्छे खोजेर फेरि माथि फाँडी हुने हो। म मेरो साथी भएकोमा जान्छु ल, त्यहाँ एउटा साथी पर छ, त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु म। अनि यो हाम्रो केर्खाको यो चोक भयो, अनि अर्को चोक चाहिँ ऊ पर छ। यो चाहिँ लिम्बू सांस्कृतिकलाई झल्काएर एकदम राखेको छ यो सिलाम साक्ला। राति बल्छ पनि होइन, होइन दाइहरू आरामै हुनुहुन्छ? पहिले अटो कुदाउँदाको चिनजानको दाइहरू हुनुहुन्छ। ऊ पर हो मेरो साथी चाहिँ, त्यहाँ इलेक्ट्रोनिक पसलमा काम गर्छ होइन। लास्टै मिल्ने क्या, पहिले त म यहीँ हुन्थेँ नि त, म 2.5 वर्ष जस्तो साथी मैले यहाँनिर अटो कुदाएको। तपाईँहरूलाई एकैचोटि मैले गाडी कुदाएपछि म त गाडी मात्र देखाएको छु। 2.5 वर्ष जस्तो मैले यहाँ अटो कुदाएँ, अनि त्यसपछि मैले मेरो अटो पनि बेचेँ, मैले गाडीको लाइसेन्स निकालेँ, अनि त्यसपछि गाडी कुदाउनुमा म लागेको थिएँ। यो हेर्नु न, यो चाहिँ लिम्बू सांस्कृतिको, यो चाहिँ तोङबा है, तोङबा देख्न सक्नुहुन्छ। तोङबा को कोलाई खानु मन लाग्छ आएर तान्दा हुन्छ है। पिपा माथि छ, पाइप लगाएर सन्न गर्दै। यहाँ छ साथीको पसल चाहिँ, साथी छ कि छैन अब हो। ल साथीकोमा चाहिँ आइसक्यो, साथी यहाँ छ होइन। अस्ति पुरै यसले केही जलफल गर्छु भने बोल्छु भन्दै थियो, हान्दैन त पुरुषले। के त जिम गर्नु थालेको छस् अरे?
होइन, त्यो भनेको अलिक गफ के। हेलो एन्ड नमस्ते।
अरे ल के अरे फेरि फेरि?
Hello and नमस्ते everyone, welcome to the our Kerkha Kamal गाउँपालिका 5 our बजार।
अनि अरू? तर यसको हातको ट्याटु चाहिँ बब्बाल लाग्छ है मलाई।
यसले त मार्ने रहेछ नि त हो।
म पनि ट्याटु चाहिँ हान्नेवाला छु होइन साथी हो, तर बाहिर जानुको लागि रोक्छ कि बा भनेर घरमा अलिकति दिँदैन। तर अति मनपर्छ मलाई ट्याटु चाहिँ हान्नु, हान्छु म पछि विदेश गइनँ भने चाहिँ। अहिले चाहिँ मैले यसलाई नै भेट्न आएको होइन साथी।
ल के छ के छ?
के हुनु यी म्या, ठिकै छ या, ठिकै छ म्या।
ए, म ठिक छ ठिक छ।
खाजा खुवा न त हौ।
आज अहिले हल्का बजेटको समस्या छ यहाँ।
साथीको कसम ढाँटेको होइन, यसको यो पसल चाहिँ यसकै हो क्या। अनि यससँग पैसा छैन भने चाहिँ हेर्नु न मा पसल ल भिजिट गर्नु होला। यो चाहिँ इलेक्ट्रिक पसल, फ्यान सेन सेन सब बिग्रेको केटाहरूले हेरिदिन्छ होइन। ल अनि खाजा नखुवाउने नि, तर कसम चिक्ना देखिएको छ यार तँलाई कसम भनेको होइन, त्यत्तिकै भनिदिएको होइन मैले चाहिँ।
एभ्रिथिङ के किनिदिउँ हौ तँलाई?
ल तर यो केर्खाको झलक चाहिँ यही छ होइन। अब यस्तै छ। अब यसलाई खाजा खानु फकाएर यसो खाजा साजा खुवाउँछ कि यसले फकाएर तपाईँहरूलाई म त्यहाँ गएपछि देखाउँछु।
कहाँ चाहिँ? ल ल दुईटा थुक्पा त्यहाँ भनिराख्न।
दुईटा ल यसले खाजा अर्डर गर जस्तो छ हौ साथी।
दुईटा।
अब कि त्यसले फोनमा मात्र मलाई यसो गरेको जस्तो देखाएको जस्तो छ। ल साथी यस्तो चाहिँ चोक पनि आइपुग्यो होइन। अहिले टाइम मिले फेरि कतै कतै गएको बेला देखाउँला होइन, अर्थात् यसले खाजा खुवायो भने देखाउँछु म पनि। ल साथी यस्तै छ होइन। भिडियो चाहिँ कन्टिन्यू हाल्नु पाएको छुइनँ, अब कन्टिन्यू हाल्नेछु म तपाईँहरूलाई। म भोलि होइन भने पर्सि माथि हाम्रो तिन कुने पोखरी माथि भ्युटार पनि जानेछु। र यो मेरो मेन कुरो भनेको एआई स्टिक पनि लिएको छु साथी मैले, तपाईँहरूलाई थाहा छ होला। ल के भन्नु मन छ तँलाई?
मलाई भन्नु
अस्ति त पुरै भन्दै थिएँ त नि, यहाँ आइज न त, ऊ जिम चाहिँ कहाँ गर्दैछस् अरे तैँले?
होइन यार, के भन्छ यार गर्मीले दिमाग। जिम?
जिम हान्दैछ अरे यसले, कसम भनेको म पनि हानिदिनु पर्ने चाहिँ।
ओ जिमको विषयमा कुरा नगर्नु हो नि, कहाँ जिम हान्नु?
ल ठिक छ ठिक छ। ल साथी हो अहिले कतै गएपछि म तपाईँहरूलाई देखाउने छु। ओके ल है साथी हो, अब साथीलाई जाउँ भनेको साथी जानु मानेन, साथीले पैसा चाहिँ दियो, ला खाजा खाएर आइज भनेर पैसा दियो। अब टक्क थुक्पा सुक्पा खाने होइन। अनि मेरो गाडी पनि पर राखिरहेको छु मैले। अब मान्छे सान्छे भयो भने यताउति गएर खोजखाज गरेर घर लगेर जान्छु, भएन भने रितै जान्छु। ल साथी तपाईँहरूलाई म थुक्पा अब अर्डर गर्छु, अनि थुक्पा खाने साथीले पैसा दिएको हेर्नु न, यस्तो हुनुपर्छ क्या साथी भनेको, कसम भनेको। चिसो पनि खाने भनेको लान त भनेर 10 रुपियाँ थपेर खान त भनेर दिएको छ। ल साथी तपाईँहरूलाई एकचोटि म थुक्पा पसलमा गएर देखाउने छु। है साथी खाजा चाहिँ अर्डर भइसक्यो होइन, टक्क चिसो चिसो पनि भइसक्यो होइन। साथीले पैसा दिएको, साथीले यहीँ छ पैसा चाहिँ, साथीलाई धेरै धेरै माया छ होइन। टक्क अब यो खाएर अनि त्यसपछि चोकतिर जान्छ, अथवा त्यसलाई नै भेट्न जान्छु म अब। टक्क देख्ने थुक्पा फेरि सुकुटीमा है खतरा छ नि फेरि, चुस्ने सहित बब्बाले।
Thank you तँलाई, धन्यवाद। ल है साथी हो, खाजासाजा खाएर टन्न भएर आइयो होइन। साथीले खाजा खाने पैसा पनि दिएको थियो, मस्त खाजा खाइयो। अब साथीलाई भेट्छु होइन, अनि त्यसपछि एकछिन भेटेर त्यहाँ कुरासुरा गर्छु, अनि त्यसपछि लाग्छु म पनि घरतिर। धेरै लामो भिडियो पनि बनाउनु चाहिनँ। साथी चाहिँ ऊ पर बसिरहेको छ, मासालालाई जाउँ त पनि हिँड्न त भनेर, म जाँदिनँ त मात्र खाएर आइज भनेर टक्क खाजा खाने पैसा दिएको थियो। दामी ट्याम मगाएँ मासाला, अब चाहिँ बवाल भयो। के छ हौ टोली? ठिक छ?
ठिकै छ हौ।
ठिकै छ। यता हेर न यार, लास्ट ह्यान्डसम देखिन्छ यार, कसम यार, कसम।
म त आज भर्खर उठेको हो कि। भर्खर भर्खरै लगभग एक घन्टा जति भयो।
तिमी जतिखेर उठ न, तिमीलाई ओभर ह्यान्डसम देखिरहेको छ, काम झन् खतरा हान्छ उसले। ल धेरै धेरै माया छ यार तँलाई यार। अगाएँ यार, म त खतरा अगाएँ यार, कसम यार। र साथी यस्तै छ होइन, अब धेरै लामो भिडियो बनाउनु छैन। मेरो गाडी त्यहीँ नै छ। यदि अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि हानिदिनु नबिर्सिनु होला। यति भन्दै म बिदा हुनु चाहे। हस्त बाबा, मेरो अल युट्युब फ्यामिली धेरै धेरै माया छ तपाईँहरू सबैजनालाई। र अब चाहिँ कन्टिन्यू भिडियो आउनेछ है। ओके बाबा, मेरो यो अल युट्युब फ्यामिली।